हेलो, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि उता नुच्चाहाङमा युङ्नु माम्पाहाङको, आज चाहिँ फेरि मैले नुच्चाहाङमा पुरै मिस गरेँ। युङ्नु माम्पाहाङको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट सेवा। अहिले चाहिँ हामी बिहान बिहान चाहिँ कता हिँडेको चेडी कपाल भन्नुहुन्छ भने हामी चाहिँ भोजपुर सदरमुकाम जिल्ला होइन है,
गोपी दिदीले पो मलाई भन्थ्यो,
भोजपुर जिल्ला हिँड्दैछौँ। अन्नपूर्ण।
अन्नपूर्ण विक्रम दाजु भन्थ्यो।
लागेको हामी चाहिँ। सो बिहान उठेर यसो चिया पानी गरेर अनि त्यही हो, म हजुरहरूलाई देखाउँछु हाम्रो भोजपुर जिल्ला, दिक्तेल बजार त होइन, भोजपुर जिल्ला। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ बिहान बिहान। मेरो उयो साडी लायो त लाएन नि? लायो। म त यहाँ सम्झिँदै गरेको। त्यो एउटा मेरो सानो सानो साडीको काम पनि थियो अनि अरू काम पनि छ हाम्रो सपिङ वपिङ। सो त्यही भएर हामी चाहिँ हिँडेको भोजपुर। जुगा लाग्छ भनेर पुरा जुत्ताको वरिपरि डेटल लगाएर हामी चाहिँ चल्दिएको। अनि मैले चाहिँ बाटो बाटोबाट भ्लग पनि सुरु गरिहालेँ, किनभने अब गर्नु त पर्यो, डेली काम हाम्रो, मेरो डेली रुटिन भनेको यही हो, भ्लगिङ। सो गाउँमा आएको बेलामा त मौकाको फाइदा त उठाउनु परिहाल्यो, मौकामा चौका हान्नु पऱ्यो कि परेन साथीहरू? सो गाउँको दृश्य, गाउँमा हुँदाखेरि हुने फ्रेसनेस, थोप्रामा देखिने सब देखाउँदैछु है त म तपाईँहरूलाई। सो हेर्न सक्नुहुन्छ, उसलाई चाहिँ जुगा पनि लागिसकेको हो कि जस्तो पनि गर्छिन्, तर होइन, जुत्ताको लेस खुस्केको उसको। सो गाइस, यस्तै छ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ बाटोमा पानीको पुरा यहाँ भइरहेको छ। हामी चाहिँ अब चल्दैको, पारी पारी पुगेपछि म देखाउँछु कहाँ कहाँको कता कता बाटोको दृश्यहरू। किप वाचिङ, किप लभिङ। अनि यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, माया देखाउनुहोस् है साथीहरू, माया। सो स्टे ट्युन। यसरी यस्तो ओह्रालो बाटो हिँड्नुपर्छ। हामी चाहिँ त्यो पारीसम्म जानुपर्छ, पारी गाउँ ठाउँसम्म, खोङटाङसम्म। सो यसरी हिँडिरहेछौँ अहिले हामी। गाह्रो छ है साथीहरू, गाह्रो छ। यो चाहिँ यस्तो चाहिँ पहिला पहिला यस्तो चाहिँ यो कानमा तितेपातीहरू सिउरिने यताउता चाहिँ किन गर्थ्यो भने के के नलागोस् भनेर, अनि के के लागोस् नलागोस् भनेर यसरी लगाइन्थ्यो। अनि यसको स्मेलले गर्दाखेरि पनि होला नि त, के के। हाम्रो चाहिँ यो हरेक पूजामा चोखो मानिन्छ तितेपातीलाई। सो त्यही भएर अब भूत प्रेतहरू चाहिँ लाग्दैन भनेर लगाइन्थ्यो। मैले अहिले पनि लगाइरहेको छु, जहिले पनि म बाटोमा गाउँमा हिँड्दाखेरि यसरी लगाएर हिँड्छु। सो मलाई भूतहरूले छुन सक्दैन गाउँमा, म डराउँदिनँ त्यही भएर। ओके गाइज, गाह्रो छ है। गाउँको नजराना, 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 नजराना। अहिले चाहिँ पुरा गाउँमा मकै खन्ने उयो भइसकेको रहेछ। एक ओहोर आउने टाइम होला कि दोहोर आउने टाइम? एक ओहोर आउने नि होइन, दोहोर आउनु त अलिक ठुलो भएपछि हुन्छ नि त। एक ओहोर आउँदो रहेछ सबै। हामी चाहिँ अब यस्तो हिँडिँदैछ नि, कुरै छोडिदिउँ, कस्तो हिँडिँदैछ भनेर। सुषमा कामा दिदी देमाहरूको घर हो। अहिले यहाँ चाहिँ कोही पनि बस्नुहुन्न। पहिला यहाँ पनि हामी सानो हुँदा पसल थियो, सो हामी पसल आउँथ्यौँ। यस्तो भइसकेछ। हामी चाहिँ यताबाटै जाँदैछौँ हिँडेर, पुरानो बाटो। यो चाहिँ पुरानै मूल बाटो हो है, पुरानो मूल बाटै बाटो झरिरहेछौँ। यसरी ओह्रालो छ, गाह्रो छ हौ हिँड्नु त, ढुङ्गै ढुङ्गा। मैले चाहिँ ट्रेकिङ सुज ल्याइनँ योले, अहिले यहाँ एकदम मिस गरिरहेको छु सुजलाई। के गर्ने?
लेस अनि कस्तो कहाँ राखेको, अनि जुत्ता कहाँ राखेको?
त्यो धोएर अस्ति उठाउँदाखेरि कहाँ मिसप्लेस भयो क्या। म कति
लास्टको खोल्नु हुँदैछ कि?
म त खोलेर धोएँ, भरे लास्टमा बर्बाद भएँ।
बर्बाद भए म। हामी चाहिँ यहाँ चौतारा चौतारा भएको ठाउँतिर आइपुग्यौँ। यहाँ युग्नुजी झन्डै लडिसियो, यो भुसुना सुसुनाहरूले डिस्टर्ब हानेर साला कम्ती खेदाउँदैन रहेछ यो भुसुना कुसुनाहरूले भने टुस्नाको मुसुनाहरूले। चौतारातिर यसरी बाटो, पुरानो बाटो, यो चाहिँ पुरानो मूल बाटो भन्छ है साथीहरू। यहाँ यो बाटो चाहिँ हामी पनि हिँडेको बहुत पहिला, तर हामी चाहिँ यताबाट भन्दा उतैबाट हामीलाई चाहिँ पर उता उतैबाट सजिलो हुन्थ्यो, त्यतैबाट हिँडिन्थ्यो। यसलाई चाहिँ जस मूल बाटो भन्थ्यो। कत्रो ठुलो जङ्गल थियो, डर लाग्थ्यो हिँड्न पनि पहिला पहिला हामी सानो हुँदाखेरि। के गर्नु आयो चौतारा। हामी चाहिँ अब चौतारा आइपुग्न आँट्यौँ नि है, चौतारा आइपुग्नु आँट्यौँ। खोला देखियो है साथीहरू, यो हाम्रो सानो हुँदाखेरि हामी तर्ने हिँड्ने खोला। युङ्नु यहाँ पुगिसक्यो। खोला देख्न सक्नुहुन्छ, एकदम सुकिसकेको छ खोला त। खुट्टै लाग्नु छोड्ला जस्तो गर्छ त मेरो त, खुट्टै हल्लिएर लाग्दैन जस्तो गर्छ त भनेको नि। सो अब हामी चाहिँ यहाँबाट पुल तर्दैछौँ, ढोग्नुपर्छ। अनुहार पनि पातको रातो भइसक्यो होला यहाँ। युङ्नु अगाडि हिँडिरहेछ, म यहाँ पछाडि यसरी हिँडिरहेको छु। कत्रो थियो पहिला यो, है अहिले यस्तो छ। म चाहिँ यहाँ हो गर्मी भएर हो बेहोस अवस्थामा। रातो फेस भयो होला। अब उतापट्टि पनि छ, पहिला हामी उतापट्टि साँगु भन्थ्यौँ, खोइ के के भन्थ्यौँ, सानोमा बिर्सिसक्यो। त्यो चाहिँ हाम्रो मामाहरूले चाहिँ बनाइदिनु भएको होला यो पारेर, किनभने ग्याबदरी उयोले बनाइदिनु भएको भन्नुहुन्थ्यो क्या हाम्रो मम्मीहरूले पहिला। मामाहरू उता ब्रिटिसको हनरी क्याप्टेन हुनुहुँदाखेरि। यस्तो यस्तो छ, थकाइ लागिसकेको छ अवस्था, प्यारासेस हुँदै हिँड्नु परिरहेको छ। उयो उकालो अलिकति छ, अनि त्यहाँ ओढार छ। सकेपछि कस्तो डर लाग्थ्यो हामीलाई सानोमा, यो उकालोमा कुद्थ्यौँ, रेस गर्थ्यौँ। अहिले पनि थकाइ लागेर प्ल्यात्त पऱ्यो। ओह्रालोमा हिँड्दा खुट्टा कामे थरथर भइसक्यो। अब उकालो बिस्तारै गइन्छ, यसरी हिँड्नुपर्ने हुन्छ। कस्तो भइरहेछ तिमीलाई? कस्तो कस्तो भइरहेछ, जुगा पनि हेर्दै हिँड्नु परिरहेछ होइन? खुट्टा कामेर नाजुक भइसक्यो अवस्था गाइज। मोटोपना काठमाडौँमा बस्दै खाएको यहाँ बल्ल निस्किँदैछ, यहाँ आएर पनि बस्दै खाएको मासु र भात निस्किँदैछ मेरो। क्या हिँड्नु सक्छु जस्तो लागेको थियो, हिँड्थेँ पनि पहिला त। यो ओढार हेर्नुहोस् है, अहिले त हिँड्नु सक्दैन रहेछ। भयो, टाइट टाइट फुस भयो। पहिला यहाँ बोल्दाखेरि माथि गर्नु नसुन्थ्यो है, अहिले त फेरि अर्को यो चाहिँ साँगु भन्थ्यौँ पहिला हामी सानोमा। कस्तो तल यो चाहिँ एकदम डिप गहिरो छ क्या, अनि लास्टै डर लाग्छ मलाई चाहिँ, रिगाटै छल्छ। ओइ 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 साठी नहलाउन, यस्तो तल छ यो चाहिँ। उबी सानोमा पनि कस्तो डर लाग्थ्यो यो चाहिँ।
अनि यो भोजपुर जिल्लाको सबैभन्दा अग्लो
ती तल छ क्या, कस्तो डर लाग्छ मलाई त। पहिला त नि यहाँ त काठको थियो यहाँ चाहिँ है, पछि बनाएको होइन यो। तल
स्विमिङ गर्ने ठाउँ बनाएको होला होइन?
उही डर लाग्ने होइन ल उसलाई चाहिँ खक थुथु गर्दै बस्छ, डर पनि लाग्दैन यस्तो।
द्याट खोलामा
ए
अझै पानी सुकेर हेर न, उताबाट पनि पानी झरिबस्छ, उता खोल्सा जस्तो छ नि त ढुङ्गामा, उता पनि पानी आइबस्छ नि त।
अँ अब के कति राम्रो खोला रहेछ नि त त्यहाँ खोल्छ ऊ ढुङ्गामा हेर्नु त, सुकेछ नि त पानी होइन, डरै लागिसक्यो हिँड्न अगाडि।
यो फुल यहाँनिर कति माग्थ्यो नि त फुल, अनि त्यसपछि पुरै नदिने अरे कि कहिले नपाउने। अनि यो हिँडेर योजना अघि चाहिँ के केहरू चाहिँ उता कहाँ जानु पऱ्यो अरे, यहाँ पुरा बामे छ नि हिँडेको देखेँ। अँ त्यस पछाडि दिइहाल्यो अरे फुल, न त यहाँ काठको थियो नि त पहिला, सुमिति घरले फेर्दै थियो नि लुकोहरूले लिएर काट्यो कति कतिमा भत्केपछि काट्थेँ, कस्तो हुन्थ्यो नि कहिले काहीँ एकापट्टिको पाटै चाहिँ हुँदैन थियो नि।
अँ आफै उकालो, गाई चाहिँ उकालो।
युद्धले यहाँ हामीलाई कम त हल्लाउँदैन एकचोटि त्यसको होइन यस्तो त छिटो हामीलाई यसो यसो गर्दा हल्लाउँदै सट्ट खुट्टा उतापट्टि छिरेर त्यो जालीबाट चप्पल तल झर है, चप्पल त तल झर, त्यति तिमीहरू मेरो चप्पल कता गएको छ हेर है भन्दै भन होइन, गुडुङ स्कुल जाँदा त गुडुङ डुङ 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 गयो, त्यो चप्पल यसो घुमाएर त्यहाँ ठिक्क छेउमा लिँदा उताबाट घुमेर त्यहाँ पुगिसक्यो, त्यस्तो छिटो त।
अँ तल माथि गर्दा कस्तो हुन्थ्यो है, च्याउ च्याउ।
त्योसँग हिँड्नु त मरिनु सानो त म बस्नै नदिने हिँडाएको हिँडाएको, त्यतिखेर त उताबाट हिँड्थ्यौँ नि चम्पीको थाहा।
अँ पुरानो बाटो यता थियो, अहिले हामी यो उकालो हिँड्छौँ।
अन्त एक दिन सिक्यो सिकाइदिनु पछाडिबाट कराउँदै बसिदियो।
अवस्था नाजुक भइसक्यो।
झन्डै 9:30तिर हिँड्ने हामीलाई भेटाइहाल्थ्यो नि त, हामी 8:30तिर हिँड्थ्यौँ, गुडुङ भेटाइहाल्थ्यो।
पहिला यो पारीको त्यो ढुङ्गा देखिरहनु भएको छ नि, त्योभन्दा माथि चाहिँ मान्छेहरू बच्चाहरू मऱ्यो भने त्यता उयो गर्ने भन्थ्यो, अनि कति डर लाग्थ्यो। अनि बेलुका राति रुन्थ्यो पनि, थाहा छ तिमीलाई? तिमीहरू त थाहा छैन होला। कति मान्छेहरू कस्तो सेम रुने, कति डर लाग्थ्यो हामीलाई यो पारीको डाँडामा। मेरो अनुहार देख्न सक्नुहुन्छ यस्तो रातो पाकेको। तिम्रो त केही भएको छैन यार अनुहार, न तिम्रो कस्तो रातो हुन्थ्यो नि, उता नर्मल छ यार।
कस्तो हरियोले है, कस्तो राम्रो देख्ने नि हरियो।
पछाडिको उसले है, म जस्तो भइसक्यो अनुहार। अनि के हो यो हिसाबी के हो त? ए बुढी लाग्यो साथीहरू, लाग्यो
बुढेसकाले लगाइ नै हिँड्नु सकिन्छ कि उयो चाहिँ बानी नभएर।
बानी नभएर।
म त काठमाडौँमा पनि हिँड्छु नि त, तिमी हिँड्दैनौ भने
म अब काठमाडौँमा हिँड्छु। पहिला त हिँड्थेँ, पहिलाको चोटि आउँदा यस्तो भएको थिएन म।
अरूहरू भयो होला ती।
मर्दी ट्रेकिङ जाँदा पनि यति साह्रो भएको थिएन, मार्दी ट्रेकिङ जाँदा पनि यार। आज त
मार्दी पनि इजी ट्रेक हो नि, नयाँ नयाँहरूलाई सजिलो।
अँ अनुहार हेर अनुहार।
मार्दी भोरेपानी
हामी चाहिँ चाउचाउ खानु भनेर बसेको।
10 मिनट अरे ऊ टेम्पू
टेम्पो कसको टेम्पो?
एकछिन पर्छ ल भन्दा भइहाल्यो नि होइन।
अँ यहाँ छिन् मेरो प्यारी चाहिँ, गाडीले मात्छ भनेर यहाँ चाउचाउ पकाएर खानु पर्यो।
उमा जाने भनेको टेम्पू त्यहाँ तायाङलाई फोन गरेको त्यो गर्दो रहेछ, दामाको को आउँदैछ अरे, अनि त्यसमा जाने भने बेपामा चाहिँ फर्काइदिन्छु भने। हजुर
ल है, हामी चाहिँ सिलिचुङ पाहुना घरमा आएर कफी पिउँदैछौँ। माइला दाजुले बनाएर दिनुभएको कफी मिठो मिठो।
जस्तो लाग्छ मलाई।
माइला दाजु उता के पकाउन लाग्नुभयो हामीलाई खुवाउनलाई? के माइला दाजु?
के पकाउनु? भात पकाउनु अब।
भातै पकाएको छैन?
चिसो भइहाल्छ अनि।
ए गुड गुड, तातो तातो खाने हो खानु चाहिँ। के अरे उयो चाहिँ खै त सुशीले चाहिँ? ए सुशील के अरे के छ नाम यहाँको हामी श्रीकुमारको छोराको नाम त?
म त तिनीहरू त मलाई त
सुसल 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 सुसल।
कुशल ढल्केबर गयो होला।
किन?
उठ्छ अहिले सुतेपछि।
ए
ढल्के बनाएर म चाहिँ अब परेको सम्झिराखेको नि ढल्के।
म पनि कता रहेछ, म पनि त्यही सोचिरहेको कि युना जस्तो
रातभरि चण्डीमा
जान्छ।
आएको होला 10-12 जना केटाहरू।
तपाईँ चाहिँ चण्डी जानुभएको कि जानुभएको छैन माइला दाजु? छैन। ल ल, मिठो भयो कफी।
बाहिरको नजरान चाहिँ एकछिनमा देखाउँछु म। है कुङकुरुङ बिस्कुट यो कुकिज त यत्रो यत्रो बनाउनु थालेछ अहिले भोजपुरे जनताहरू अल्छी भएर सानो बनाउनुले। आया एउटाले ड्याममा हुने खालको होइन युङ्नु, एउटै लगाउने खालको।
ठाउँछु भनेर। अनि त्यसपछि अहिले विशाल दाइले फोन गर्दा तिमीलाई खाली गर भनेको थियो नि त, अनि अब भनेर भन्नुभयो होइन।
भोजपुर बजार।
मैले अनि दाइ हाम्रो भाइहरू अलिकति नआएको जस्तो भएर मैले अर्को ठाउँ हिँडेँ भनेर भने। घरमा साथीहरू वापस भन्दाखेरि अब एकमा
यहाँनिर भोजपुरको डन आउँदै हुनुहुन्छ। यसरी थर्काउँदै बाटो बाटोमा हिँड्नु हुँदैछ, लाल सलाम भन्दै के के भन्दै यसरी खुकुरी बजारमा।
गन्जाउलो स्टाइलको उ त्यो रातो क्लिप लगाउने
खुकुरी भोजपुरको प्रसिद्ध खुकुरी पसल।
सङ्गत हिमालीहरूको सङ्गत गरौँ अनि उनीहरूको लेप्ता लगाए।
हिजो चाहिँ काकाले कसलाई लानु भएको?
कहाँ पुऱ्याउनु भएको पापी दाजु हिजो चाहिँ?
हेलो, 2.5 मिटरको दरले 10वटा काट्न, 10वटा
10वटा फेटा भन्नु न, 10 फेटा। यो चाहिँ टुँडिखेल हो।
उता पनि चाहिन्छ। 2.5 मिटर ठिक्क हुन्छ।
2.5 मिटर फिट।
2.5 मिटर भनेको लामो हो नि, 3 मिटरको चलाउँछु म।
अस्ति 3 मिटर किन्दा त आमा चाहिँ 5 मिटर भन्नु ल्याउनुलाई 3 मिटरले
3 मिटर, 3 मिटर चलाउँछु म।
अबि
लडेर
2.5को काट्नु ठिक्कको हुन्छ।
खुकुरी र पम्बी
बोकेर हिँडिरहेछौँ। पापी दाजुले टेन्ट बोक्नु हुँदैछ। बर्बाद।
2.5 मिटरको चट्टै चल्छ, म मात्रै लाउने हो 3 मिटरको। 2 मिटर होइन, त्यो ऊ फेटाको कपडा त्यो चिप्लो होइन है, सुने
टुँडिखेलमा ऊ पनि छिटिछ नि त फोन राख्नमा ट्याक्क हो।
है बोलीलाई सक्दै राखिदिने हो नि।
अनि फेरि के भनेको सुन्दर रहेछ, फेरि कल ब्याक गर्छ के पो भन्दै थियो है भन्दै।
बेहुलीले अस्ति 3 मिटरले किन्दाखेरि
यो बरको बोट चाहिँ उहिले उहिलेको पुरानो सत्यजुग पालाको। पापी दाजुले हामीलाई पढाइ खेलाइरहनु भएको छ टुँडिखेलमा। एकछिन बोल्नु पनि दिनुहुन्न। प्या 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 गर्दै हो क्या आउँछ। काकी र म कुदेको कुदेकै।
नमस्कार, के छ जाँदा तेरो हालखबर?
छैन कि हाम्रो आमा
सम्रो गरी खा, देश बेचेर चाहिँ खलास खा।
लास्टमा चाहिँ फेरि कस्तो घिनलाग्दो डाइलग हो। पापी दाजु, पापी दाजुले यहाँ प्याज छान्नु लाउनुभयो हामीलाई काँक्रा। काकी चाहिँ प्याज छान्नु चाहिँ धमाधम। पापी दाजु चाहिँ हामीलाई छोडेर कहाँ टापो थाहा छैन, गायब। मेरो हात त्यस्तो भयो। यहाँ दुईजना छान्नु भनेको यहाँ ठाउँै नभएर म चाहिँ यता भएँ, काकी छान्नु हुँदैछ धमाधम। काँक्रा छानिसक्यौँ 10 केजी, अब प्याज छान्दैछौँ। यस्तो छ भोजपुर बजारमा आएर।
5 केजी भनेको कति हुन्छ
हुन्छ टन्नै नै काकी।
होइन कि के अब यता आएर मोटायो भने अर्को फेरि हात धुने ठाउँ छैन, अलिकति हात धुने ठाउँ उता छ।
सेलरोटी समय
सामान यति केमा जानु?
टेम्पो भनेको अब के हुन्छ हेरौँ न।
तान्छ तपाईँहरूलाई सामान अनि तपाईँहरू मान्छे
टेम्पो त गाउँ जाँदैन होला। अब हामी केमा जान्छौँ गाडीमा?
आराम गरे।
दिक्को पनि आउनुभएको छ। हामी चाहिँ यहाँनिर भोजपुरबाट फर्किँदा फर्किँदै यहाँ वारी खोङटाङ साइडमा चाहिँ हामीले यस्तो काली निङ्गुरो भेटेर टिप्दै हिँड्दैछौँ। यहाँनिर जाम न हौ भन्नुहुन्छ काकी, चिप्लिँदै लड्दै टिप्नु हुँदैछ। यहाँ लडेको चाहिँ अलिकति देखाउनु पाइनँ, अलिकति ढिलो क्यामेरा अन गरेँ। सो
यत्रो भइसक्यो लु, एक
यहाँ ओइ ओइ युङ्नु, यहाँ उते उते यहाँ युङ्नु पनि छ नि, अलिकति दिनुपर्छ।
मलाई त पुग्यो। नदिउँ यङ्नुहरू सधैँ
अब यो यहाँ मैले कत्रो ठुलो
ढुङ्गाको चेप्टीलाई हुन्छ ठुलो भने। उता कत्रो कत्रो छ नि।
काकी।
ल धेरै लोभ नगरौँ भयो।
गरौँ न ल।
भरे राति हुन्छ कि अनि त्यस बेला चाहिँ लोभ गरेको देखिन्छ नि।
उकालोमा रुन्छु पनि होला अलिकति अरे क्या। होस् काकी, जाम अब।
नचढौँ, बाटो उँधो हो। नखोजौँ है।
अँ, जाम अब। होइन, तलतिर पनि देखिन्छ होला।
अब नटिपौँ।
काकी यो होइन, उयो गरौँ न।
नानु, ए केमा?
देखेको त टिपौँ न, होइन?
अब टिप्दा त नानी ढिलो हुन्छ।
होइन, बाटोमा यदि देखिहाल्यो भने चाहिँ भनेको खोज, यसरी खोज्दै चाहिँ नहिँडौँ, देखेको ठाउँमा फ्याटक्क टिपौँ।
उ त्यो साग भएको।
ए।
यता ल्याउ त, म बोक्छु त्यो त्यहीँ।
साग त यहीँ छ। यसरी हामी चाहिँ अब
ए, कति खालको हाम्रो तरकारी भयो आज।
आज त हामी धेरै लकी भइसक्यौँ। के गर्ने होला?
अब के गर्नु, टिप्दिनँ त मैले भने, मैले टिप्नु थालेँ फेरि।
अब चाहिँ सरस म यहाँ हेर्नु न कत्रो ठुलो गाइस। यस्तो छ है हाम्रो चाहिँ निहुरो टिप्दै हिँड्ने। सुदन कहाँ पुगिसक्यो, हामी यहीँको यहीँ। हस् साथीहरू, अब बाटो एकदम अप्ठ्यारो छ, त्यही भएर ध्यान चाहिँ निङ्गुरोमा भन्दा पनि ध्यान चाहिँ बाटोमा दिउँ भन्ने मेरो सल्लाह सुझाव हो। मम्मीको माइती गाउँ चाहिँ यस्तो यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ पारिपट्टि पानी परेर यहाँ बसिरहनु भएको छ हाम्रो काकी अनि हाम्रो युङ्नुजी। हाम्रो पहिले कोपा यहाँ डिलमा बस्दा अनि हाम्रो बाबा पनि यहीँ बस्नुहुन्थ्यो, डिलमा यहाँनिर बस्नुहुन्थ्यो। यो चाहिँ हाम्रो मम्मीहरूको जन्मघर हो। याहु, हाम्रो मम्मी जन्मिनु भएको माइत घर यो हो, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आएको भोजपुरबाट यस्तो थोप्रा रातो पारेर पसिना चुल्लो चुयो। अनि अहिले चाहिँ हामी यहाँ बिसाउन बसेको, पानी चाहिँ उताबाट डङ्गुर पऱ्यो। यहाँ चाहिँ सुन्तले देख्न सकिहाल्नुहुन्छ हजुरहरूले। अनि यता चाहिँ यो धाराखाम टोलीहरू अरे, यिनीहरू धाराखाम टोलिजहरू। आया, गर्मीले बिहोस। बिहोट हजुर बिहोट। यसरी रेडी गर्दैछौँ पोर्क। जी छ बिचरा बिजी बिजी।
कहाँ बस्नु हुने अरे दाजु? ए।
यहाँ पनि एक लट पाकिरहेछ। यहाँ काकी कफी बनाइदिँदै हुनुहुन्छ रातिको समयमा।
होइन, प्रेसर हिजो हाई भएछ र बिहान मेथी पानी खाएछ, हिजो पनि मेथी पानी खाएछ, आज फ्लक्चुएट भएर सर्लक्क चिसो पसिना निस्क्यो।
आज यसरी बोकिराख्नु है, माइलीकोमा आइपुग्यो भन्दैछ। ए लुइन्चो पो कसो त?
पोर्कमा लाउने सागै हाम्रो यो साग हो।
भोलि दिनभरिको काम त्यसले भोग्छ।
सबै बेहुलाको साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बेहुला त हाँसो लागिरहेछ बेहुलालाई।
सोधेर सोधेर गर। सोधेर, किन भन्दाखेरि एक सिता छोड्नेलाई
कारवाही छ।
एक गाँस कम खाइस् भने केही हुँदैन केटा हो।
भात छोड्नेलाई चाहिँ कारवाही छ अरे पापी दाजु।
भोलि दिनभरि जाँठाहरूको काम नगर्नु।
अझ खाइसकेर चिज।
फेरि एउटा कुरा सुन केटा हो, मैले तिमीहरूलाई यहाँ पढाएको
यति गाह्रो भयो नि त, अनि ला के के पो
आउँदैछ।
भनेर।
भान्जा है उहाँ चाहिँ, हाम्रो सिद्धुको भान्जा। हजुर, पक्कै आउँदैछ।
सोधी सोधी त्यही सोधी सोधी।
उता उता दादा।
आइले ए अन्तरी ए दाल ल्याइदे। ए यो कान्छा ल्याउँदै।
ल्याइसक्यो, दाल लगिसक्यो।
प्यालेस्टाइन हेर होइन, अहिलेको युद्ध देशहरू हेर क्या, हामी सान गर्नु हुँदैन क्या भात छोड्नुमा।
हुँदैन नि त।
त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ दुई गाँस
सान होइन, मान गर, मान गर, मान।
एक सिता छोड्यो भने त्यो चाहिँ अपराध हुन्छ।
भाइहरूको सबै।